अनि दाइलाई एउटा सरप्राइज चाहिँ के भने अब यहाँ हामी किन यो अगाडि बसेको भन्दाखेरि चाहिँ यो चाहिँ अब दाइको घर हो होइन, हाम्रो जीवन दाइको, उहाँलाई चाहिँ सरप्राइज भनेको छैन हामीले केही पनि होइन, टक्क यो त्यही भएर हामी चाहिँ यहाँ बसेको है।
एकदमै।
हजुर, र यो खाना चाहिँ भोलि नै यहीँ हुन्छ, यहीँ।
अब यस्तो श्रमदानको चर्चा चाहिँ हुन्छ, किनभने नगरको त्यत्रो पैसा बचाइदिएपछि त चर्चा त हुन्छ नि। जस्तो 1 करोडको हारेमा या 40 लाखमा काम सक्यो, 60 लाख नगरको बचेपछि त 60 लाख अन्त काम गर्छ, ड्रेनले काम गर्छ।
जसले काम राम्रो गर्छ उसले जम्मै थोकले हेर्दो रहेछ, भगवान्ले नि हेर्छ, पैसा विदेश बस्नेले पनि हेर्दो रहेछ।
दाजु भात खान जानु।
बानी बसिसक्यो तपाईँको गल्दा पनि गलिँदैन हौ, त्यो बानी बसेछ कि।
चाहिँ पुरा छ, कम्प्लिट छ। 256 पेजको बुक छपाउँदैछु। तपाईँहरूमाझ ल्याउन र हातमारो गरी हुन अनुरोध गर्दछु।
यो किताब चाहिँ निकाल्न आँटेको होइन दाइले?
हजुर।
ल दर्शक महानुभावहरू, अहिले यहाँ हाम्रो इन्जिनियर प्रभातजी हुनुहुन्छ, प्रभात तामाङ। उहाँहरूले अहिलेसम्म हामीले कति काम सक्यौँ भनेर उहाँले नाप जाँच गरिराख्नु भएको छ।
12 मिटर गर्नु न।
र यो भनेपछि हामीले कति काम सक्यौँ भनेर हो होइन त यो?
होइन, अब हामी कति काम सक्यौँ आजसम्म भनेर अब हामी नाप्छौँ होइन।
हजुर।
नापिसकेपछि यति भएछ भने अब यति बाँकी रहेछ भन्ने कुरो एक्चुअल
एक्चुअल ठ्याक्कै निक्लिन्छ। हजुर, यो अब नाप्दाखेरि त प्रभातजी फेरि भुइँ ढलाइ आधीसम्म भएको छ, माथि वाल चाहिँ उठिसकेको छ।
होइन, यस्तो वाल ढलाई हाम्रो यति भन्न हामी टेन्ट यो भुइँ ढलाई त खासै समय छैन, लाग्दैन नि त। यो 1 घन्टाको काम हो, यो 1 घन्टा म्याक्सिमम् 1 घन्टामा सबै सकि नै हाल्छ।
हजुर।
अब वालकै आउँछ।
मुख्य गरी चाहिँ वालकै कुरा है। अनि अब हामी 2 दिनमा सक्छौँ रे यो।
अब हेरौँ, अब समयले साथ दियो र सर्टिङहरू पुग्यो भने अब 2 दिनमा चाहिँ हामी वाल सक्छौँ।
हजुर हजुर।
अनि त्यसपछि माथि स्टार्टिङ र इन्डलाई 1 दिन लाग्ला, 1 दिन 2 दिन लाग्ला।
कस्तो स्टार्टिङ र इन्डमा चाहिँ के छ काम?
स्टार्टिङमा हाम्रो पनि अलिकति जोड्नु पर्नेछ नि त, किन अहिले त्यो त तत्कालै जोडिहाल्नु सबै बरु त्यसले बरु एक दिन खान्छ होइन, किनभने त्यसलाई सर्टिङ गर्नु पऱ्यो, पानीको अवस्था हेर्नु पऱ्यो होइन, त्यो हो।
ए हजुर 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 हजुर
अनि अर्को तल भनेको चाहिँ अब यसलाई क्यासफिट बनाएर लानुपर्ने छ क्या, त्यो भएर
हजुर। ए ओके। ल फेरि अहिले अफिस जाने क्रममा मेरो अर्को साम्राज्यू यहाँ नारायण पथमा आइपुग्नु भएको छ।
मात्रै हो, किन भोलि फेरि साइड साइड गाल हाल्नु, सेटिङ हान्नु पर्ने छ। सेटिङलाई भाग चाहिन्छ नि त, भन्छ यो हेर्नु है, 2-2.5 फुट तलै होस्, किन सेटिङ हान्नु पर्ने छ
यो अलिकति नि प्रभातजी यहाँ अलिकति बाङ्गो जस्तो देखियो, यसको कारण चाहिँ के हो? यो बाटोले गर्दा हो यो ड्रेन?
होइन। पहिलेदेखि बाटै यस्तै थियो र त्यो बाटो अनुसारले गर्दा त्यस्तो भएको।
ए ए ए ए
अलिकति यतातिर ल्याउन सकिन्थ्यो कि, तर अब घर धनीहरूको त्यही अनुसार किन लागेको रहेछ, त्यही अनुसारले गरेको कि
हजुर। ए नापजाँच पहिले नै भएर त्यस्तो भयो।
पहिले गरिसक्नु भएको रहेछ। त्यो भएर
ल अहिले त्यो तपाईँले नाप्दाखेरि कति कति देखियो यो बनेको?
अब अहिले चाहिँ बनेको चाहिँ हाम्रो 205 मिटर बनिसकेको छ होइन, 205 मिटर कम्प्लिट भइसकेको छ।
हजुर।
अब बाँकी रहेको सर्टिङ हुँदैछ, त्यही हो।
205 चाहिँ कम्प्लिटै हो?
205 चाहिँ तपाईँको हाम्रो वाल चाहिँ कम्प्लिट हो होइन, लगभग लगभग
295 मध्ये 205।
205 चाहिँ तपाईँको भइसकेको छ।
ओहो, भनेपछि अब 2 दिनको काम रह्यो।
हजुर,
पानी परेन भने मजाले 2 दिन काम गर्दा कम्प्लिट हुन्छ।
कम्प्लिट हुन्छ, हाम्रो वालको काम चाहिँ कम्प्लिट हुन्छ होइन।
कम्प्लिट हुन्छ।
अनि फेरि अब जोड्ने र पछाडि तल एक्जिटमा चाहिँ हाम्रो क्यासफिट बनाउनु पर्ने छ, त्यो काम मात्रै बाँकी रहन्छ।
हजुर। ए
तर त्यसले त हामीलाई खासै समस्या गर्दैन।
पर्दैन, किनभने यो ड्रेनको पानीको निकास पनि दिनु पऱ्यो नि त, माथि पनि जोड्नु पऱ्यो।
दिनु पऱ्यो, अब माथि जोड्नु पऱ्यो। सबैभन्दा गाह्रो काम जोड्दाखेरि बगाउने होइन, जोड्दाखेरि बगाउने, त्यसलाई चाहिँ एकदम मौसमको पनि ध्यान दिएर एकै दिनमा सकेर गर्नुपर्ने अवस्था छ।
ओहो, एकदम एकदम। ल अब अहिले यहाँ के हुन आँटेको यो पुर्ने काम ब्याकफिलिङ?
होइन, अहिले त ब्याक फिलिङ हुन्छ।
ल उहाँ हुनुहुन्थ्यो हाम्रो इन्जिनियर प्रभात तामाङजी इन्जिनियर। र यहाँ ब्याकफिलिङको काम, मतलब यो जुन ड्रेन र यो यता भागको बिचमा रहेको छ यो खाली, यसलाई भर्ने काम हुँदैछ। श्रमदाताहरू आज हिजो जतिको श्रमदान र काम त्यस्तो धेरै छैन र पनि श्रमदाताहरूको उपस्थिति निकै राम्रो छ। र यो फिलिङ गर्ने काम, भर्ने कामहरू यसरी भइरहेको छ। दर्शक महानुभावहरू, यता हाम्रो पृथ्वीराज दाई युकेबाट आउनुभएको, उहाँ पनि आउनुभएको छ, नियमित रूपमा श्रमदानमै हुनुहुन्छ दाई पनि।
माथि श्रमदाताहरू। ल दर्शक महानुभावहरू, यो अहिले सोलिङको लागि ढुङ्गा यहाँ सबैजनाले मिलेर पास गरिराख्नु भएको छ, बोकिराख्नु भएको छ। सक्नेले ठुल्ठुलो ढुङ्गा, नत्र भने यसरी सानो ढुङ्गाहरू।
युवाहरू तिमी कता छौ भने जस्तो यहाँ हेर्नु त, उहाँ यसरी आउनुभएको छ।
ए बाजेको, ओहो ल हेर्नुहोस् बाजेको हात अप्ठ्यारो छ त्यस्तो रहेछ र पनि आउनु भएको छ। बाजे गाह्रो हुँदैन तपाईँलाई? ल हेर्नुहोस्
चलिहाल्छ नि।
हजुर, ल हेर्नुहोस् न दर्शक महानुभावहरू, ल हाम्रो यहाँ सत्यजी पनि हुनुहुन्छ। सत्यजी हेर्दा हेर्दै काम सकिन आँट्यो है।
अब लगभग आज त अब 80%सम्म पुग्यो कि 80% पुग्यो।
यहाँ एउटा डोनेसन छ। ल
अब जस अब यो सोमबारसम्म चाहिँ सकिन्छ जस्तो लागिरहेछ मलाई।
हजुर सकिन्छ। हो
यो टाकटुक नारायण पथको यो त अब धेरै च्यालेन्जिङ काम हो, मौसमले साथ दिएको अस्ति नै सक्छ होला, तर पनि जस अब मलाई लाग्छ यो के भन्छ शनिबारसम्म एकदमै सकिन्छ र खुसी पनि लागिरहेछ, किनभने त्यत्रो ठुलो योजनाको जस्तो लगभग करोडभन्दा बढीको एस्टिमेटको काम श्रमदान मार्फत लगभग लगभग धेरै सामग्री मात्रै किन्ने, अब यहाँ नगरको सामग्री लगभग मलाई लाग्छ 35-40 लाखमा सक्नुपर्ने यो काम।
हजुर हो नि हजुर हजुर हजुर। यो अहिले नि सत्यजी एउटा कस्तो भइरहेछ भने उपमेयरज्यूको पनि घरिघरि म उहाँको त्यो भनाइहरू होइन, यो जस्तो अहिले यहाँ जुन श्रमदान भइरहेछ, यहाँ त नगरको पनि बजेट छ नि त होइन, र बाँकी लेबर मिस्त्री कस्टहरू चाहिँ श्रमदान गरिएको हो। उहाँले पनि यो शब्दमा यो चाहिँ जनसहभागिता हो तर श्रमदान भनियो भन्ने खालको छ होइन। शब्दको यो शब्दको अर्थमा यो बुझाइमा मात्रै अलिकति होइन विवाद जस्तो भएको छ।
त्यो मलाई पनि त्यस्तो लागिरहेछ, यो शब्दको
उहाँको भनाइ चाहिँ नगरको बजेट पनि छ भनिदिनु पर्यो नि भन्ने कुरा छ।
म त जता पनि भनिरहेको छु नगरको बजेट छँदैछ यहाँ जस्तो छ, जस्तो यहाँ अब मैले जति सामग्री हुन्छ नगरकोबाटै हुन्छ र नगरको बजेटले नै विकास त गर्नै पऱ्यो नि।
हजुर हजुर हजुर
अब जस्तो जुन एउटा अब यो पहिलेदेखि धरानमा 60-40को एउटा चलन चलिरहेको थियो, अब त्यसमा पनि अलिकति अब हर्क साम्पाङ आएपछि कतै कतै त्यो मोडलमा पनि अलिक चेन्ज आइरहेछ क्या।
हजुर
60-40 अहिले त्यही कागजी कारवाहीमा अहिले पनि त्यही भइरहेछ। तपाईँको उपभोक्ता समिति बनाउँछ, जस्तो यहाँ पनि समिति छ, र त्यहाँबाट जनसहभागिता भनौँ कि श्रमदान भनौँ कि यो शब्दको चयनमा मात्रै अलिकति ऊ छ।
समिति छ। हो
तर मैले भनेको जस्तो मान्लो पहिले चाहिँ कस्तो हुन्थ्यो भने श्रमदान यस्तो खालको श्रमदान नभएपछि यहाँको उपभोक्ताले पैसा उठाउँथ्यो।
पैसा उठाउँथ्यो।
अब जस्तो मान्लो 1 करोड, अब म सिधा सिधा जनतालाई तपाईँको अब चर्चित अनलाइन हाम्रो क्लिक धरानबाट म के भन्न चाहन्छु भने जसरी 1 करोडको आयोजना बन्यो, 60-40 भनेको नगरले 60 लाख हाल्ने, यहाँले 40 लाख हाल्ने।
हाल्ने हो हो
अब 40 लाख त हरेकपट्टि कति गर्छ यहाँ गन्छ, अनि हरेक घरबाट कति पैसा भाग पर्छ, चाहे 2 लाख पऱ्यो, 4 लाख, 5 लाख, त्यो हरेक घरले निकाल्नु पर्थ्यो। तर अहिले कम्तीमा श्रमदान भएपछि त्यो घरले निकाल्नु परेन क्या, यही ठुलो उपलब्धि हो।
परेन।
जसरी अब हरेक ठाउँमा त्यो पनि चेन्ज हुनुपर्छ क्या। अब जस्तो यहाँको नारायणपथवासीको त मलाई लाग्छ यसो कुरा बुझ्दा यहाँको आर्थिक अवस्था हेर्दा यहाँ निकाल्नु सक्थ्यो होला, तर पनि धेरै ठाउँमा अब भनौँ न अहिले त्यो माहौल छैन। पहिले लाउरेको सहर भनेर जुन एउटा कन्सेप्टले यो लगाएको थियो 60-40 पहिलेको जनप्रतिनिधिज्यूहरूले, तर त्यो मोडलमा अब अलिक गाह्रो गाह्रो पनि छ।
ओहो
जस्तो धेरै ठाउँमा अब जस्तो नौलो बस्तीको कुरा गरौँ, त्यसपछि अब हामीले 11को विभिन्न ठाउँमा अहिले काम गर्दैछौँ, बरकोट त्यहाँको जनताले चाहिँ अब निकाल्नु पनि अलिकति मलाई लाग्छ असहज हुन्छ क्या, किनभने अब निकाल्नु त निकाल्नु, तर त्यो कस्तो हुन्छ प्रेसरमा निकाल्नु र आफै निकाल्नुमा फरक पर्छ।
अस्ति नौलो बस्तीकै अस्ति बगरकोटकै कुरा गरौँ।
जस्तो यहाँको स्थानीयले अहिले खुसीले कति सहयोग गरिराख्नु भएको छ, गर्नेले गर्छ, त्यस्तो हुँदा चाहिँ अब तर त्यो आर्थिक प्रेसर चाहिँ जतासुकै अब बाटो बनोस्, पिच बाटो बन्छ, ड्रेन बन्छ घर अगाडि, अनि हरेकचोटि नगरलाई सरकारलाई सहयोग गर्नुपर्छ भनेर अब आर्थिक स्थिति सबैको एक नास नहुनसक्छ।
ट्रेन भन्छ।
त्यही भएर यो मोडलमा चाहिँ राम्रै छ, यो मोडल पनि मलाई राम्रो लागिरहेछ।
र यसलाई चाहिँ श्रमदान भनिएको, तर समग्रमा उहाँहरूको बुझाइ चाहिँ के रहेछ भने अब यो चाहिँ श्रमदानबाट बनेको भनेपछि त्यहाँ नगरको बजेट लगानी भएको छ भन्ने कुरो चाहिँ चर्चामा आएन भन्ने, त्यो नगरको लगानी चाहिँ होइन हरायो, त्यसलाई ओझेलमा पारियो र श्रमको मात्रै बढी चर्चा भयो भन्ने खालको बुझाइ अरू राजनीतिक दलको उपमेयरज्यूको पनि त्यो रहेछ जस्तो लाग्यो।
त्यो अब यस्तो श्रमदानको चर्चा चाहिँ हुन्छ, किनभने नगरको त्यत्रो पैसा बचाइदिएपछि त चर्चा त हुन्छ नि। जस्तो 1 करोडको हारेमा या 40 लाखमा काम छ, 60 लाख नगरको बचेपछि त 60 लाख अन्त काम गर्छ, ड्रेनले काम गर्छ, यहाँबाट जनताले पनि पैसा उठाउनु परेन। मतलब त्यो त्यसो हुँदा चाहिँ तपाईँको अलिअलि चर्चा चाहिँ हुन्छ। तर यो अब के भएछ भने यो सबै भने नि यो शब्दको जुन एउटा खेल भइरहेछ नि, जनसहभागिता भएन कि श्रमदान भनोस् कि, तर जे भने पनि अटोमेटिकली के रहेछ भने धराने जनताले चाहिँ यहाँको स्थानीयले चाहिँ अब राहत पाउनु पर्यो, विकास हुनु पर्यो र त्यो भयो भने चाहिँ राम्रो।
खेल भइरहेछ। उपभोक्ता
अब यो राजनीति कति कति धेरै ठाउँमा चाहिँ यो राजनीति क्रेडिटको पनि चलखेल बढी हुन्छ क्या। अब कसले क्रेडिट लिने, जस्तो अब नगर अब यहाँ बाटो बन्यो, यहाँ ड्रेन बन्यो, तर कसको क्रेडिटमा बन्यो?
हजुर हजुर हो हजुर
अब श्रमदानको क्रेडिटले हो कि नगरको क्रेडिटले हो कि अब मेयर कोषको क्रेडिटले हो कि, तर यो सबै जनताकै अब करबाट हो।
हो हो हितको लागि हो नि।
जस्तो यो जति यहाँ पैसा लाग्छ त्यो पनि त नगरले किने पनि जनताकै करबाट हो, यहाँबाट सहयोगबाट उठ्यो भने जनताकै पैसा।
हजुर ओहो
त्यसो हुँदा चाहिँ हामीले समग्रमा सबै मिलेर काम गर्नुपर्छ। यो सानोतिनो कुरामा अल्झिनु भएन। अब सानोतिनो कुरा म त भन्छु क्रेडिट दिनु, सबैले दिनु। त्यसो भए म त के भन्छु भने अब भोलिको दिन यहाँ अब कतै सिला राख्यो भने पनि सबै होइन नगरलाई पनि धन्यवाद दिनुपर्छ, धरान नगर सरकारलाई यति लगानी गरिदिनु भयो, लगायत हाम्रो श्रमदातालाई पनि धन्यवाद भनेपछि सबैको कोलाबोरेसन भन्छ क्या यसलाई।
हजुर हजुर ओहो सहकार्य समन्वय।
किनभने एउटै चिज पनि हुँदैन। अब जस्तो फुलबारीमा पनि एउटै फुल मात्रै भयो त भन्दा सबै समग्र सबै फुलबारीमा सबै खालको फुलहरू फुलेको राम्रो देखिन्छ। खाना पनि हामी खाँदा सबै भेराइटीको खाना खाना सबै मिलेर राम्रो खाना बन्छ। त्यसै एउटा मात्रै चामल मात्रै एउटा भात मात्रै भइदिए भए पनि हुँदैन, सबै खालको तरकारी चाहिन्छ, दाल चाहिन्छ, त्यस्तो खालको सबैमा मिलेर काम गर्नुपर्छ। र स्वतन्त्रले मात्रै विकास गर्छ, स्वतन्त्र मात्रै श्रमदान गर्नुपर्छ भन्ने पनि छैन, सबैले मिलेर गरौँ। र श्रमदान, जनसहभागिता, यो विकास सबै मिल्यो भने चाहिँ धराने जनता अगाडि बढे बढे गर्छ, न त विवादमा फस्यो भने फेरि त कतै कतै त्यो ब्रेक लाग्छ, अब फेरि गियर पछाडि सार्नुपर्छ।
ब्रेक लाग्छ।
अब 5 गियरमा बुलेटको ट्रेनको रफ्तारमा विकास चल्दैछ भने फेरि ब्याक ब्याक सर्दा सर्दा फेरि एक गियरमा, अब फेरि न्युट्रलमा गयो भने त फेरि दुर्घटना पनि होला।
हो
दुर्घटनातिर नजाउँ, सबै मिलेर चाहिँ प्रपर राम्रोसँग चलाउँ यो धरानको गाडी विकास, र मिलेर चल्यो भने सबै पार्टी, धरानको स्वतन्त्र मेयर, धरानको जनप्रतिनिधि सबै मिलेर काम गरौँ।
एकदम। हस्, thank you.
हस्, धन्यवाद।
नमस्कार, यहाँ सम्पूर्ण उपस्थित हाम्रो दाताज्यूहरूको र सम्पूर्ण मिडियाका साथीहरू र सम्पूर्ण श्रमदाताहरूमा मेरो तर्फबाट शुभ नमस्कार। आज पनि फेरि चाहिँ यहाँ फेरि हामीले डोनेसन आउने हामीलाई सहयोग गर्ने क्रममा म सरासर धेरै कुरा भूमिका नगरिकन सरासर वाचन गर्न गइरहेको छु। जीवन सुब्बा र श्रीमती सुषमा गुरुङ सुब्बा धरान 10 हाल युके हुनुहुन्छ उहाँहरूले हामीलाई 1 लाख रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूले योभन्दा पनि यो के अरे नारायण पथ जुन दिन सुरु गरेका थियौँ हामीले माथि के अरे हाम्रो पानी ट्याङ्कीको यतापट्टि स्वस्तिका चोकको यतापट्टि, उहाँ पनि उहाँहरूले 1 लाख रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो रोहित कोयु मार्फत आइसकेको थियो त्यो त्यति बेलाको डोनेसन। आज चाहिँ हाम्रो पृथ्वीराज दाजुले हामीलाई यहाँसम्म ल्याउने काम गर्नुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामीलाई सहयोग गर्ने दाताज्यूलाई अब मैले जति नै भन्यो भने कुरा कमी नै हुन्छ तपाईँहरूको लागि। तपाईँहरूको साथ सपोर्ट सहयोग नभए हामी यहाँसम्म हाम्रो हरेक मेयर साम्पाङको क्याम्पेनहरू, धरानको क्याम्पेनहरू असफल हुने थियो। यो सफल हुनका लागि तपाईँहरूको ठुलो हात छ। तपाईँहरूले हरेक ठाउँबाट, हरेक आफ्नो ठाउँ ठाउँबाट तपाईँले ठुलो सहयोग गर्नुभएको छ। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद मेरो आफ्नो व्यक्तिगत तर्फबाट, नगरको तर्फबाट। यति भन्दै म आजको यो चाहिँ 1 लाख रुपियाँ यहाँ दाजुलाई रिसिभ दिन लागेको छु। र यो खाना भोलि नै चाहिँ यहीँनिर काम गर्ने श्रमदाताहरूको लागि कमला लिम्बू हाम्रो नानाले खुवाउनुहुन्छ। र बाँकी सबै सधैँ तपाईँहरूको सहयोग मिलिरहेको छ, हामीले यो महसुस गरेका छौँ। र यहाँहरूलाई सुम्निमा पारुहाङले सदा आशीर्वाद दिइरहौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दै र यो म दाजुलाई 1 लाख रुपियाँको चाहिँ मेरो चेक जस्तै भनौँ न, चेकै भनौँ, मैले चेक दिँदैछु। दाजुबाट 1 लाख रुपियाँ पैसा लिन चाहँदैछु।
चेक लिनुभन्दा पहिला चाहिँ पहिला पैसा दिनु पऱ्यो होइन।
हजुर
अनि दाइलाई एउटा सरप्राइज चाहिँ के भने अब यहाँ हामी किन यो अगाडि बसेको भन्दाखेरि चाहिँ यो चाहिँ अब दाइको घर हो होइन, हाम्रो जीवन दाइको, उहाँलाई चाहिँ सरप्राइज भनेको छैनौँ हामीले केही पनि होइन। टक्क यो त्यही भएर हामी चाहिँ यहाँ बसेको है।
एकदमै
हजुर, र यो खाना चाहिँ भोलि नै यहीँ हुन्छ, यहीँ गर्ने दाताकोहरूको लागि।
भोलि बृहत हुन्छ श्रमदान होइन?
हजुर, वृहत हुन्छ।
ल पक्कै पनि।
हस् त, धन्यवाद। मैले भन्ने कुरा अरू केही रह्यो समीरजी? ए दाजुको केही?
दाइको तर्फबाट केही छ?
होइन, मेरो केही छैन, त्यति नै हो। अब दाइको लागि सरप्राइज चाहिँ यहाँ अगाडि बस्यो होइन, दाइको घर अगाडि हो, त्यो भएर अब।
ठ्याक्कै दाइकै घर अगाडि। ल।
हजुर, कोही रोहितजी सक्यो मेरो।
इन्द्र भने हजुर दाजु एकदमै ल।
नानाहरूको केही छ? ए हजुर, हस्, धन्यवाद।
अब धन्यवाद उहाँलाई धेरै धेरै
धेरै धन्यवाद हाम्रो तर्फबाट पनि।
हजुर हजुर।
जसले काम राम्रो गर्छ उसले जम्मै थोकले हेर्दो रहेछ, भगवान्ले नै हेर्छ, पैसा विदेश बस्नेले पनि हेर्दो रहेछ, फेरि पैसा दिनुले त्यसरी
दाजु घर खान जानु, दाजु खाना खान जानु, खाना खान जानु दाजु अध्यक्षज्यू।
अहिले भर्खर जीवन सुब्बा दाईले 1 लाख दिनुभयो भोलिको खानाको लागि।
रहेछ।
ए आमामामा, धेरै धन्यवाद, धेरै धन्यवाद।
ल निर्माण समितिको अध्यक्ष। हजुर
आमामामा, हो नि, हो नि त। अनि यी अब हाम्रो हेर्नुहोस् त, जीवन सुब्बा भन्नु यहाँ।
चिन्नुहुन्छ नि जीवन सुब्बा त?
खै मैले त उहाँहरू त बाहिरै बाहिरै हुनाले म त्यति राम्रो चिन्दिनँ है, बाबुहरू खस्नु हो।
ए हजुर, ए हजुर
अनि अब हेर्नुहोस्, हिजो मेयर साहबले नि ल भोलि त मिस्त्री मात्रै हुन्छ, पर्सिदेखि चाहिँ एकदम काम है भन्नुभएको थियो है।
हजुर हो अँ अँ
यी हेर्नुहोस् त अन्त उर्लिएको, अब बस्नु मान्दैन त। आउनुभयो हेर्नुहोस् यहाँ चाहिँ दाताज्यूहरू, श्रमदाताज्यूहरू, यस्तो हो नि त हौ, के भन्नु र अब यहाँ मै क्या हो क्या हो, छक्कै अत्तेरिका आफै हुटुटी भएर आइराख्नु भएको छ त्यो श्रमदाताहरू।
अँ हजुर हो छक्कै पर्नुहुन्छ है तपाईँ। हजुर हो
हुँदैन है भोलि भन्दै हुनुहुन्छ मेरो साहब।
अँ
आएर न अब आएको हेर्नु त, मिस्त्री मात्रै हुन्छ यो कट खोल्ने के गर्ने लाउने भन्नुभएको थियो।
अँ मन मानि थामिँदैन नि त, काम गर्ने बानी भयो है अब।
यसरी आउनुहुन्छ, मन थामिँदैन नि, बानी बसिसक्यो तपाईँको, गल्दा पनि गलिँदैन हौ, त्यो बानी बसिसक्यो, बानी बसिसकेको छ, गल्दा पनि गलिँदैन।
हजुर
एउटा यो श्रमको चाहिँ अभियानको चाहिँ यहाँ जनतालाई नसाई भइसक्यो क्या, नसाई भइसक्यो।
हजुर
अब श्रमदान भोलि हुँदैन है भन्दाखेरि यसरी आइदिन्छ भने अनि यो सानो कुरो हो। हजुर यो त हजुर हजुर ल हुन्छ, हजुर हजुर हुन्छ।
हजुर हुन्छ, हस् धन्यवाद धन्यवाद। यता हाम्रो बाजे हुनुहुन्छ। बाजे नमस्कार।
नमस्कार,
ल हजुरको नाम भनिदिनुहोस् न।
मेरो राम भगत राई।
कति वर्ष पुग्नुभयो? 88?
हजुर
हो अस्ति पनि भेट भएको थियो कि जस्तो लाग्यो।
हजुर, 88 हो।
88 वर्ष। तपाईँको त हात पनि अलिकति अब ऊ रहेछ है, अलिक
मेरो यो पहिले बैसोको रहर मेटाएको।
के बन्दुक पड्काउँदा?
हजुर
ए
ए बन्दुक पड्काउने जस्तो भएको।
हजुर
औँलाहरू अलिक उ भएको रहेछ। र पनि यहाँ श्रमदानमा आइराख्नु भएको छ, यो होइन ढुङ्गाहरू उचालिराख्नु भएको छ 88 वर्षको उमेरमा।
हजुर हजुर। होइन, अब होइन, श्रमदान दिनुलाई यहाँ अब आफू पनि हिँड्नुपर्छ, बाटो डुल्नुपर्छ, लडिन्छ पडिन्छ अप्ठ्यारो भने, अनि सजिलो बनाउनुको लागि ठुलो बनाउनु अलिक सानो थियो, अलिक ठुलो बनाऊ भनेर थालेको।
किन बाजे? हजुर हजुर हजुर
हाम्रो मेयर सरले अब अलिक सानो भयो बाटो भन्यो भने अब तपाईँहरू नै बढाइदिनुहुन्छ भने बढाइदिनुपर्छ नि त भनेर नभन्दै लाग्नुभयो उहाँले हामीले भनेको कुरामा र गरिँदैछ नि।
हजुर हजुर
अब के अब मेयर सरले गर्दाखेरि अरूलाई कति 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 भयो, अरू अरू कति के गरे खै भएन। उहाँ अहिले बनिएर चाहिँ अब धेरैतिर बनाइदिइसक्नुभयो बाटो।
हजुर
यहाँ हाम्रोमा पनि अन्तिममा आइपुग्नु भयो यहाँ पनि भनेर अनि र गर्दैछौँ, गर्नुहुँदैछ उहाँले सबै कुरो।
हजुर
जनताहरू पनि आइराख्नु भएको छ सब मेयर सरले गर्दा।
हजुर
उहाँको साथीभाइहरू जम्मै बोलाउनु भएको होला, अनि आएको छ अरू हजुर हजुर सबै सघाउनु आइराख्नु मेयर सरको उसले गर्दाखेरि।
हजुर जनताहरू सघाउन आइराख्नुहुन्छ होइन? हजुर ल हुन्छ, धन्यवाद बाजे।
हजुर, धन्यवाद हजुर।
दर्शकहरू, यो हाम्रो यहाँ इन्द्र बनेम लेखिएको छ। यो हाम्रो जीवन सुब्बा दाईको बुवा हुनुहुन्छ र उहाँ जीवन दाई चाहिँ अहिले युकेमा हुनुहुन्छ र उहाँले आज पनि 1 लाख रुपियाँ खानाको लागि पठाइदिनु भएको छ। यो ठ्याक्कै आफ्नो घर अगाडिको बाटोको ड्रेन निर्माण भइरहँदाखेरि मैले पनि सहयोग गर्छु भनेर उहाँले अस्ति पनि 1 लाख पठाइदिनु भएको थियो। त्यो चाहिँ माथि खानेपानी बोर्डको जग्गा अगाडि नारायण पथको सिरान भनौँ स्वस्तिक चोकबाटै काम हुँदाखेरि दिनुभएको थियो र आज फेरि पनि 1 लाख रुपियाँ पठाइदिनु भएको छ। र यहाँ हाम्रो दिदीहरू यहाँ के के हुँदैछ यहाँ दिदीहरू? यो चाहिँ पानी वितरण, पानी हो यो? ए चिसो पानीहरूको वितरण। ल उहाँहरू स्थानीयवासी नै हुनुहुन्छ र उहाँहरूले पानीको व्यवस्था गरिराख्नु भएको छ।
ए लु खाना खान जानुपर्छ चेलीबेटी। हामी त खाएर आएको भाइ। अलिअलि खानुपर्छ त, यहाँ त काम गरेर फेरि अलिअलि खाएन भने त फेरि दाताहरू रिसाउनुहुन्छ।
ल
हामीलाई यत्रो माया गरेर दिनुभएको छ, बिचरा अलिकति पनि खाइदिनुपर्छ नि खाजाको रूपमा भए।
होइन यो ड्रेन यो कसरी मिल्यो? यो मिल्यो त अनि कसरी यो त
ल मानौ यो घर अब यहाँ जोगाउन पर्नेछ यो।
यो अलि कसरी मिलेन त कि बाङ्गो भयो, कसरी भयो?
ल हो
बाङ्गे त बाङ्गे चाहिँ यहाँदेखि यसो भएर गएको रहेछ, बाटै बाङ्गो रहेछ क्या।
ए यो तपाईँहरूको यसलाई पो अलिक गाह्रो भयो है,
अनि यो फसाद पर्नुको कारण चाहिँ यो अस्ति लफडाले गर्दा है, नत्र कम्ता पर्खेन पर्खेन पर्खेन।
त्यही त, यो त भर्खर बनाए जस्तो छ तपाईँहरूले फेरि।
भर्खर बनाएको नि, भत्काएकै पहिलाको गेट त यहाँ हो नि।
भत्काएर फेरि उता सारेर बनाउनु भएको यहाँ थियो। ए
यो कछुवाको घर त यहाँ छ भित्रै, यहाँ थियो।
ओहो, अब यो के यता
उहाँ चाहिँ यहाँ अहिले रिक्वेस्ट गरेर चाहिँ भ्याकुले चाहिँ यहाँदेखि यता खनेर त्यो भित्ता भित्ता चाहिँ हामीले हातले गरिदिन्छौँ, कोसिस गरिदिन्छौँ भन्नुभएको छ।
हातैले हो? हजुर।
मान्छेले 500 र
ए ल, यो जोगाउनु पर्ने छ किनभने उहाँहरूले भर्खरै सार्नुभएको र बनाउनु भएको हो यो।
भर्खरै नयाँ भर्खरै भर्खरै
यसो मिल्छ त यो घुमा, यहाँ त फेरि निकै यता छ रहेछ फेरि, के भएको यो मिलेन त नि।
त्यही त,
बाटै त्यस्तो छ, बाटै यस्तो यस्तो टाइपको
यो बाटो यहाँबाट यस्तो घुमेको रहेछ नि त, बाटै यस्तो अलिकति कर्भ भएको छ क्या, यस्तो यस्तो हेर्नु न।
फेरि नि सबैले 18 कति छोडेको उता पनि यता पनि होइन, नाप्दा यतैसम्म पुग्छ। अब त्यहीँको हिसाबले हो भने त त्यसो त 18 त होइन, उता हाम्रो त उता जान्छ नि, त्यो बाटो यस्तो खालको छ क्या।
ए गाह्रो छ।
तर दुईतिरै छोडेर गर्दाखेरि नाप्दाखेरि अब यस्तो भयो।
अनि नियम अनुसारले त
कि त पहिले नै माथि बाङ्गो बनाउनु हुँदैन थियो होइन,
त्यस्तो बाटै त्यस्तो छ यहाँ चाहिँ।
बाटै त्यस्तो भएर।
अनि त्यो भएर जति चाहिने चाहिँ उनीहरूले अब छोडेको छ।
ल ठिकै हो, तपाईँहरूले अलिअलि यता खन्ने, बाँकी हातले खन्दाखेरि होइन, मेसिनले खन्यो भने त झर्छ यो फेरि। उहाँहरूको कुरा चाहिँ यो अलिकति हातले खन्ने गरी चाहिँ होस् न भनेर भन्दै हुनुहुन्छ।
चोर पसेर चोरी पनि भएको हाम्रो त, चोरी नि बाइकको ब्याट्री सेट्री निकालेर लग्यो नि।
हजुर। ए अस्ति त्यो यो वाल नबनाउँदा?
त्यही भएर हतार लगाएको। दिदी पनि जानुपर्ने भयो अबजट के उता युके, अनि त्यो भएर बारी राखेर 8 दिनभित्रमा बारी राखेर गएको।
ए हजुर। ए
अनि त्यस्तो भयो, चोर पस्यो, ब्याट्री लगिदियो यो बाइकको होइन, खन्ती गरौँ गरौँ खन्ती, अनि यस्तो तगारीहरूसम्म चोरेर लग्यो बाहिर बाहिर।
हजुर। ए त्यही भएर हतार हतार लाउनु पर्यो यो।
हजुर हजुर त्यस्तो भयो क्या।
ओ ल ल हेर्नुहोस्, यो वाल नलाउँदाखेरि चोरी भयो त्यसरी, त्यसले गर्दा उहाँहरूले हतार हतार लाउनु पर्ने बाध्यता।
हजुर चोर भयो। हाम्रो चाहिँ यहाँ खाली भएर उता भएर यता पनि खाली छ, अनि चोर पस्ने डेन्जर भयो क्या।
हजुर।
यता चाहिँ सेफ्टी भएन हाम्रो चाहिँ, खाली घर छैन, अनि मजाले पस्दिन्छ क्या त्यो गाडीमा, खातेहरू हिँडिबस्छ, अनि डेन्जर भयो क्या।
ए हजुर। ए अँ, यहाँ पनि घर छैन, उतापट्टि पनि घर छैन। ए हजुर हो।
दिदीलाई टेन्सनै भयो, जेठी दिदी बिमारी छ, रुन्ने डर छैन।
ल दर्शक महानुभावहरू, अहिले यहाँ चाहिँ अहिले यसरी सोलिङको काम धमाधम भइरहेको छ आजको दिनमा पनि। र यहाँ चाहिँ यो वाललाई जोगाएर अब कसरी हुन्छ होइन, क्षति नपुग्ने गरी उहाँहरूले आग्रह गर्नुभएको छ। सम्भवतः हातैले खन्नुपर्ने हुन्छ, अलिकति यतापट्टि डोजरले खन्ने र बाँकी चाहिँ भित्तातर्फ चाहिँ हातले खनेर जोगाइदिने कुरा गर्दै हुन्छ, किनभने आर्थिक रूपमा उहाँहरूलाई नोक्सानी पनि हुन्छ। योभन्दा अगाडि पनि उहाँहरूले सारिसक्नु भएको रहेछ भत्काएर, त्यो भएको कारणले गर्दाखेरि सकेसम्म जोगाएरै गर्ने कुरा भइरहेको छ दर्शक महानुभावहरू।
म काम गरौँ 4 घन्टामा कसरी गर्छ, सोलिङ गर्नेले गर्छ, फर्मा बुनेले बुनिराख्ने क्या, सुन्नुभयो कुरा? त्यसरी गर्नुपर्छ, नत्र भने अब यो कोट्याइ बस्यो भने मान्छे वेस्ट हुन्छ क्या। भोलि आउँछ तलबाट हाम्रो मेरो साहबको टिमले चाहिँ भुइँ ढलाइ गर्छन्, अनि हामी फर्मा बुन्छौँ। यो बाँकी यो अहिले घाम लागेर गरिहाल्नुपर्छ, नत्र भोलि समस्या हुन्छ ठुलो।
आज ढलाई हानिदिने?
भुइँ होइन माथिकै हान्ने,
ए माथिको चाहिँ। ए ल ल दर्शक महानुभाव, हजुर।
आरसिसी नै हान्ने भन्ने कुरो हो, आरसिसी नै हान्ने भन्ने,
यता सेटिङ हान्नेले सेटिङ हान्दै गरौँ, उदो गर्नेले उदो गरौँ कि
आरसिसी हानौँ क्या। अनि भोलि प्लाइ पनि निस्किन्छ कि, बिहान 8 बजे त खोल्नु मिल्यो नि, 7 बजे त। अनि यहाँ ड्यामकी ड्याम गर्ने, उताको पिसिसी ढलाइ हुन्छ, सबै काम एकदम तमाम हुन्छ। अनि फाइनल शुक्रबार हुन्छ।
यसो गर्ने। सेटिङको टिम चाहिँ सेटिङमा यता बस्ने, सेटिङ गर्ने नै।
सेटिङ गर्ने तपाईँहरू, हामी गर्छौँ।
तल एकजना भयो भने हुन्छ, माथि खाँद्ने मान्छे मात्रै चाहियो।
ल दर्शक महानुभाव, यो घर अगाडि पनि यसरी यो वाल नलड्ने गरी निकाल्दै हुनुहुन्छ। प्रेम सर, यो त वाललाई जोगाउँदै जोगाउँदै निकाल्नु पर्ने छ है माटो।
हजुर, यो वाललाई जोगाउँदै निकाल्नु पर्ने छ। वाल लड्छ कि भन्ने डर भइरहेछ।
हजुर, हातैले गरिदिने हो कि?
त्यहाँदेखि उता चाहिँ हातले गर्ने हो।
ए
त्यो जुन अहिले यति चाहिँ अब यति त फेरि मान्छेलाई यति गहिरो खन्नु त अनि गाह्रो भइहाल्छ।
गाह्रो हुन्छ, जिरो वालै हुने रहेछ है त्यहाँ चाहिँ, जिरै ट्याक्कै जिरै हुने रहेछ दर्शक महानुभावहरूलाई।
जिरैबाट लानु।
ल यता यसरी सोलिङको काम पनि हुँदैछ। आज वाल ढलाइ चाहिँ गर्ने जस्तो कुरा पनि सल्लाह उहाँहरू बिचमा हुँदैछ। सेटिङ गर्नेले सेटिङ गर्दै गर्नुहुन्छ, अरू हामी थप काम गर्ने भन्ने कुरा गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
ल यहाँ हाम्रो भाइले यस्तो तरिकाले ढुङ्गा फुटाउँदै हुनुहुन्छ उहाँले।
नमस्कार, मेरो नाम चाहिँ हर्क कवि प्रशान्त राई। मैले दोस्रो किताब लेखिसकेको छु। तेस्रो टफी छ नेपाली लोकगीत भाका। थोरै सुनाउनु चाहिए दर्शकवृन्दहरू र आउँदैछु सर भोजपुरको देउराली भन्ज्याङमा। आउन त आऊ, स्वागत छ तिमीलाई मेरो गाउँमा। कतिखेर आइपुग्छौ देउराली भन्ज्याङमा? पर्खी बसेको छु देउराली भन्ज्याङमा। साँझको बेला आइपुग्छु देउराली भन्ज्याङमा। छोरीको बेथा साँझको बेला के भनी हिँड्नु? साथीको बर्थडे छ भने साँझको बेला हिँड्नु। आउने म त देउराली भन्ज्याङमा। गाडी नम्बर भनिदेऊ, 050 नम्बर हो भने यति नै हो गीत। यो चाहिँ पुरा छ, कम्प्लिट छ। 256 पेजको बुक छपाउँदैछु। तपाईँहरूमाझ ल्याउन र हातमारो गरी हुन अनुरोध गर्दछु।
यो किताब चाहिँ निकाल्न आँटेको होइन भाइले, नेपाली लोक भाका।
हजुर हजुर
यसमा 256 पेजको छ।
हजुर।
अब प्रकाशन कसले गरिदिँदैछ त?
प्रकाशन गर्ने मान्छे पनि छैन र मैले पनि अलिकति रकम छ, त्यही नपुगेको कारण तपाईँहरूमाझ भनिरहेको छु।
सहयोगको लागि आग्रह गरेको होइन।
हजुर
योभन्दा अगाडि पनि त्यो एउटा कविता सङ्ग्रह निकाल्नु भएको थियो, त्यो सङ्ग्रहको नाम भनिदिनु त।
हजुर। मेरो देश नेपाल, त्यो
होइन, त्यो कति प्रति छापिएको थियो,
हजारपट्टि।
बिक्री कति भयो त्यो?
हजुर हजुर।
सबै बिक्री भइसक्यो।
यो चाहिँ ठुलो लगानी पनि भयो।
भनेपछि त्यो
अलिकति बजेट मसँग पनि छैन भन्ने छ, त्यही नपुगेको कारण हजुरहरूमाझ भनेको हो। यो चाहिँ हाम्रो नेपालीको लोकगीत, लोक भाका, बुढापाकाहरूलाई इन्ट्रेस्ट आउने गीत अचेलको केटाहरूले गाउने हो।
त्यो गीत चाहिँ तपाईँले सङ्कलन गर्नुभएको हो कि आफैले सिर्जना गर्नुभएको हो?
आफैले पनि सिर्जना गरेको हो, सङ्कलन पनि गरेको,
ए ल,
आफ्नो पनि छ र अरूको पनि। हाम्रो देशलाई बचाऊँ, हाम्रो संस्कार संस्कृतिलाई बचाउनुपर्छ भन्ने भावना भएको व्यक्ति। यो हराउनु हुँदैन।
ओके,
यो आउने पुस्ताहरूले पनि यो गीत बाउको पालामा थियो भन्ने होस् भनेर म लागि परेको छु।
ओके, ल thank you Prashant.
Thank you.